मान्य सभामुख महोदय, गण्डकी प्रदेश सरकारको नीति कार्यक्रममा आज गण्डकी प्रदेशका प्रदेश प्रमुखज्यूले प्रदेश सरकारको समग्र खाकासहित यस गरिमामय सभामा प्रस्तुत गर्नुभएको छ। मभन्दा अगाडि बोल्ने धेरै विद्वान मान्यजीहरूले सङ्घीयताको बारेमा, प्रदेश सरकारको बारेमा, योजना बैङ्कको बारेमा, सन्तुलित विकासका बारेमा, सङ्घीयताको सबलीकरणका बारेमा र आउने भावी रणनीतिका बारेमा र पोको भएपछि खरक्कै घर जाने भन्ने प्रतिपक्षको रुझान पनि देखियो। यो आलोकमा हेर्दै गर्दाखेरि विभिन्न भाषीहरू पनि प्रतिपक्षी दलका नेताले पनि निकै रुझान लगाएर घन्टौँ बहस पनि गर्नुभयो। सायद संविधानको सर्वोच्चता र प्रदेश व्यवस्थापिकाको कार्यक्षेत्र, गण्डकी प्रदेश सरकारको 60 सदस्यमा बहुमत सङ्ख्या कति हुन्छ भन्ने कुरा पनि सायद संविधानको अनुशिक्षण र न्यायपालिका र सम्मानित सर्वोच्च अदालतको फैसलाबाट आज योजना बैङ्क किन बनेन? सँगसँगै गण्डकी प्रदेश सरकारको पहिलो पञ्चवर्षीय योजनाको समीक्षा गर्दै दोस्रो पञ्चवर्षीय योजना, त्यसगरी सङ्घीय सरकारको 16औं पञ्चवर्षीय योजनाको समीक्षागत स्वरूप र 80-81 सालको नीति कार्यक्रम र धेरै रणनीतिक महत्त्वका कुराहरू, यो प्रदेश सरकार गरिमा बढाउने कुराहरू र विकास र समृद्धिले जोड्ने कुराहरू हामीहरूले अहिले 2080 साल चैत्र 25 गते गठन भएको सरकार जुन असंवैधानिक थियो, अहिले फेरि विभिन्न रस्सा कस्सा गर्दै गर्दै संविधान सर्वोच्च कायम गर्दै असंवैधानिक सरकारलाई फेरि संवैधानिक प्रक्रियाबाट यो गरिमामय सदनबाट फेरि जनताको सरकार, जनताको जननिर्वाचित सरकार स्थापित भएको छ। यो सरकारले छोटो समयमा पनि जनतालाई महामानव बीपीकोले 20औं शताब्दीमा पनि गाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार भनेर जुन अभियानका साथ आत्मनिर्भर अर्थतन्त्रलाई समाजवाद भनेर अगाडि बढ्नु भएको थियो, त्यही पेरिफेरीमा अहिले गण्डकी प्रदेश सरकारले पनि आत्मनिर्भर समुन्नत प्रदेश र सम्मानित प्रदेशवासी भन्ने सोचका साथ आज मेरो गाउँ दुर्गम आज 99.5% को रेखामुनि उज्यालो गण्डकी प्रदेशका अझै पनि अँध्यारोमा रहेका ती निसेलढोर गाउँका बासिन्दाहरू, केही मलम लगाउने ती छेन्तुङवासीका अँध्यारोमा रहेका गाउँका वासीहरू, ती टोपी लगाउने हिमाली दाजुभाइ दिदीबहिनीहरू र तराईमा धोती लगाउने ती आमा दाईहरूको कुराहरू पनि र चौबन्दी चोली र त्यो नेपाली पोसाक लाउने आमा दिदीहरूको पीडा सँगसँगै आज धेरै साथीहरूले भन्नुभयो नीति कार्यक्रम पुराण भयो। आज पुराण भएको भए गण्डकी प्रदेश सरकारले यही सदनमा बागलुङको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शैय्याको प्रदेश अस्पतालमा स्तर उन्नति गर्ने, आपिपल अस्पताललाई 50 स्तर उन्नति गर्ने सायद के पुरानो हो त? आज गरेर जनतालाई स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ। सिटामल नपाएर जीवन गुमेका ती नागरिकहरूले पनि अक्सिजनको अभावमा घरमै छटपटाइरहेका, सामान्य ड्रेसिङ गर्दा पनि आज 100 किलोमिटर टाढा पोखरा आउन पनि बुटोल जानुपर्ने त्यो अवस्था अन्त्य गर्दै आज नागरिकको पहुँचमा स्वास्थ्यलाई प्राथमिकता दियो नि त। अब कमसेकम पनि घरमा बस्दै गर्दाखेरि जीवन गुम्ने अवस्थाको अन्त्य भएको छ। आज अस्पताल आउँदै गर्दाखेरि घरबास गुम्ने ती दुखी गरिब जनताहरू, ती दूरदराजका नागरिकको स्वास्थ्यको पहुँचमा पनि गण्डकी प्रदेश सरकार जोडिएको छ भन्ने कुरा मैले अनुभूत गरेको छु र गण्डकी प्रदेश सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै रचनात्मक सृजनात्मक कामहरू गण्डकी प्रदेश सरकारले अहिले पनि जोडेको छ। आज दमौली अस्पताल, त्यसै गरी स्याङ्जा अस्पताल, पर्वत अस्पताल पनि प्रदेश स्तरीय अस्पताल मार्फत सञ्चालन भए तापनि 50 सयको अस्पताल नभएको अवस्था थियो। त्यसै गरी हिमाली जिल्लाका मुस्ताङ, मनाङका स्थलहरू अस्पतालहरू पनि 25 सय अस्पतालमा अझै पनि विशिष्टीकृत सेवा, विशेषज्ञ सेवाको अस्पताल नपाएर छटपटिरहेको अवस्था छ। अहिले पोखरा अस्पतालपछि धौलागिरी अञ्चल अस्पताल पनि, प्रादेशिक अस्पताल पनि आज 300 शय्याको अस्पताल बनाउन पर्ने भनेर त्यहाँ स्थानीय नागरिकहरूको, राजनीतिक दलहरूको सबैको आवाज घन्किरहेको छ। तथापि पनि आगामी दिनमा गण्डकी प्रदेश सरकारले त्यसलाई पनि सम्बोधन गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यहाँ धेरै कुराहरू छन्, यहाँ बजेटमा के आएन, नीति कार्यक्रम पुरानो भयो भन्ने कुराहरू पनि प्रतिपक्ष साथीहरूले गर्नुभएको छ। मैले यहाँहरूलाई के भन्न मात्रै चाहन्छु भने पर्यटनको राजधानी पोखरा सम्माननीय प्रधानमन्त्री पनि आउनुभयो, यस सरकारका अहिलेका नि मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्री पनि सहभागी भएर हामी सबै मान्यहरू सबैले साझा चौतारी रूपमै पर्यटक राजधानी घोषणा गऱ्यौँ। पर्यटक राजधानी घोषणा त गऱ्यौँ, त्यसपछि सँगसँगै यसका पर्यटकीय पहिचानहरू पनि, सम्भाव्यताहरू पनि अध्ययन गरेर अहिले गण्डकी प्रदेशले राउन्ड फेवा, भ्यू फेवासँगै यो फेवातालको किनारबाट चङ्खपुरदेखि मङ्ग्रे बगरसम्म एउटा पर्यटकको एउटा हब बनाउनका लागि, आम संसारका पर्यटकलाई जोड्नका लागि त्यहाँ पनि एउटा ट्रस्ट ब्रिज, नयाँ पर्यटन पूर्वाधार निर्माण गर्ने सङ्कल्पका साथ अगाडि बढेको छ। सायद अब फेवातालको किनार मात्रै होइन, कर्णालीको त्यो ब्रिज हेर्ने ती पर्यटकहरू फेवातालको किनारमा पनि आउनेछन् भन्ने कुराहरू पनि प्रदेश सरकारले यो मार्फत यहाँका जनताको जीवनस्तर रूपान्तरण हुनेछ भन्ने विश्वास लिएको छ। त्यसै गरी नेपालको एकमात्र शिकार आरक्षित ढोरपाटन, त्यहाँ संसारका पर्यटकहरूको पहुँचमा मात्रै ढोरपाटन शिकार आरक्षित थियो। अहिले आन्तरिक बाह्य पर्यटकहरू ढोरपाटन जान्थे, हेर्थे, तर त्यहाँ पनि अहिले गण्डकी प्रदेश सरकारले त्यहाँको पर्यटनको राजधानीलाई जोड्दै, पोखरा र ढोरपाटनलाई जोड्दै र गजेन्द्र मोक्षधामलाई पनि जोड्दै अहिले ढोरपाटनमा पर्यटक गुरु योजना तयार गरी अगाडि बढ्ने रणनीति ल्याएको छ। आज विश्वका पर्यटकहरू हेलिकप्टर चार्टर गरेर हन्टिङ गर्न आउँथे, जहाँ नाहुर भन्ने ब्लुसिप भनिन्छ, झारल भनिन्छ, त्यो जनताहरूले त्यहाँका आन्तरिक पर्यटनहरूले अवलोकन भ्रमण गर्न पाएका थिएनन्। अहिले सङ्घ सरकारको समन्वयमा ढोरपाटन शिकार आरक्षीमा पनि नाहुर र झारलको वन्यजन्तु उद्धार र प्रदर्शनी केन्द्र स्थापना गरी आन्तरिक र बाह्य पर्यटन मार्फत त्यहाँको जीवनस्तर रूपान्तरण गर्ने, आय आर्जनको व्यवस्थापन गर्ने एउटा नयाँ रणनीतिले साथ अगाडि बढेको कुराहरू पनि यहाँहरू निवेदन गर्न चाहन्छु। त्यसै गरी पहिलो घर देश अनि परदेश, हामी विदेश मात्रै विदेश विदेश ताक्छौँ, हाम्रा पर्यटकका सम्भावनाहरू हाम्रो 5 खण्ड नीति अनुसार पर्यटन कृषिमय नै हो। यस कारणले गर्दा पनि हामीहरूले कृषिलाई, पर्यटनलाई र ऊर्जालाई प्राथमिकता गरेर अगाडि बढ्यौँ भने पक्कै पनि गण्डकी प्रदेशको समृद्धि हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसै गरी आम सञ्चार विधेयकको बारेमा केही छुटेको छ, केही जोड्ने हामी प्रयत्न पनि गर्छौँ, केही कुराहरू गर्दा गर्दै पनि छुट्छ, कोही सिकेर गर्ने हो, कोही जानेर गर्ने हो, त्यसलाई पनि हामीले आम सञ्चार विधेयक पास भएर त्यसको ऐन कानुन बनिरहेको अवस्था छ, यो पनि यहाँ निवेदन गर्न चाहेँ। त्यसै गरी कृषकको एक वडा केन्द्र एक कृषि कार्यक्रम अन्तर्गत कृषि उपज सङ्कलन केन्द्र स्थापना गर्ने भनेर 85वटै पालिकाको केन्द्रमा स्थापना गर्ने भनेर गण्डकी प्रदेश सरकारले किसानको उत्पादनलाई बजारीकरण गर्ने, व्यवस्थापन गर्ने भनेर एउटा कार्यक्रम पनि लिएको कुराहरू पनि यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी आम नागरिकहरू नागरिक भएर बाँच्न पाउनुपर्छ। तथापि पनि मेरो क्षेत्रमा बागलुङ भन्ने बोबाङ गादी खोला भन्ने ठाउँ छ, त्यहाँ एउटा नौथर समुदाय छ। आज तिनीहरूको अवस्था सूचीकृत नभएर कुन समुदायमा पर्ने, कुन वर्गमा पर्ने उहाँहरू राज्यको सेवा सुविधाबाट पहुँचेर वञ्चित हुनुभएको छ। आज गण्डकी प्रदेश सरकारले नीति कार्यक्रममा नौथर समुदायलाई पनि सूचीकृत गरेर केन्द्र सरकारसँग पहल गर्नका लागि 9वटा थर छ, ती नौथर समुदायहरूको पनि आवाजलाई गण्डकी प्रदेश सरकारले सम्बोधन गरेको छ, यसलाई पनि यहाँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज थुप्रै मन्त्री मुख्यमन्त्रीहरूले यहाँ धेरै कुरा गर्नुभयो। मेरो रुझान छुट्टै छ। आज नर्जा गाउँ मेरो अँध्यारो छ, आज निसेलडोरा गाउँ पनि अँध्यारो छ। अहिले पनि त्यहाँ मोटर पुल त कहाँ कहाँ, सडक त कहाँ कहाँ हो, ट्रस ब्रिज नभएर पनि आज प्रत्येक नागरिकको जीवन गुमिरहेको अवस्था छ।
मान्य सदस्य, समय सिद्धियो।
यसलाई पनि मध्यनजर गर्दै आगामी दिनमा अगाडि बढ्ने कुराहरू निवेदन गर्न चाहन्छु। त्यसरी बुढीगङ्गा जलाशय र उत्तरगङ्गा जलाशयलाई पनि यो सरकारले अगाडि बढाउन लागेको छ। समय सकिएको कारणले मेरो व्यक्तिगत तर्फबाट र संसदीय दलको तर्फबाट पनि यो बजेटको पक्षमा आफ्नो मत जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।